यस्तो छ, ठ्याक्कै अदालत मात्रै केन्द्रित भएर जलेको अवस्था चाहिँ छैन।
उम्,
राज्य संयन्त्रहरू अन्य चिजहरू पनि होइन, कतिपय ठाउँमा प्रहरी कार्यालय होइन, सिडिओ कार्यालयदेखि लिएर मालपोतदेखि लिएर राज्यका अङ्गहरू जति पनि राज्यले फङ्सनिङ गर्नुपर्ने चिजहरू छन् ती सबै जलेको अवस्था छ।
उम्,
इभन सर्वोच्च अदालतदेखि लिएर विभिन्न जिल्लाका जिल्ला अदालतहरू, सरकारी वकिलका कार्यालयहरू होइन, विशेष गरी सरकारका विभिन्न कार्यालयहरू जलेको अवस्था छ होइन।
उम्, उम्,
स्थानीय तहहरूको पनि भवनहरू, इभन व्यापारीहरूको होइन, प्राइभेट सेक्टरको पनि जलेको अवस्था छ। यसमा चाहिँ ठ्याक्कै यही कारणले जल्यो भनेर चाहिँ भन्न सक्ने अवस्था त छैन।
उम्,
तर पनि मलाई के लाग्छ भने जुन सरकारको फङ्सनिङ गर्ने तरिका छ त्यो प्रति जेनजी जो युवाहरू हुनुहुन्छ उहाँहरूको चित्त नबुझेको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को हिसाबले केही चाहिँ अब अदालतले गरेका काम कारवाहीप्रति चित्त नबुझेर होइन, त्यो जनताको चाहिँ एउटा चाहिँ मनमा रहिरहेको अवस्था थियो र कहाँ विस्फोटन हुने भन्दा ठ्याक्कै यो आन्दोलनको क्रममा विस्फोटन भएको हो कि भन्ने पनि छ होइन।
उम्, उम्,
अब यसलाई ठ्याक्कै यही कुराले गर्दा जलेको भनेर त अब अहिलेसम्म कुनै आयोगले पनि त्यस्तो कुनै चिजहरू निकालेको अवस्था छैन।
उम्,
आयोग त छानबिन आयोगहरू बन्दैछ होइन। अब अदालतभित्रको पनि होइन, न्यायाधीशहरूदेखि लिएर हामी बारका स्टेक होल्डर होइन, वकिल साहबहरू सबैजना बसेर के कसो हो, हाम्रो पनि कमी कमजोरी छ कि भन्ने कुरामा त समीक्षा हुँदै जान्छ।
उम्, उम्,
समीक्षा हुन्छ नै, हुन नै पर्छ, किन भन्दा यत्रो संरचनाहरू बिग्रेको छ, त्यसमा कतै न कतै हामी पनि भागीदार हौँ कि भन्ने कुराहरूको समीक्षा चाहिँ हुन्छ।
उम्।
आएको थियो यस्तो कुराहरू।
आएको थियो?
त्यो मात्रै होइन, धेरै कुराहरू आयो होइन।
अँ,
स्टेट नै फेलियर हो कि, हामी न्यायालयको स्टेक होल्डर मात्रै फेलियर हौँ कि भन्ने कुराहरू त आयो होइन।
अँ, उम्, उम्,
ती कुराहरूमा होइन गम्भीर समीक्षा पनि भयो।
उम्,
हामीले गर्ने फैसलाहरू, हामीले गर्ने चाहिँ न्याय दिने कुराहरूमा कतै हामीले अलिकति होइन केही कुराहरूको कमी कमजोरी बनाएका छौँ कि जस्तो के छ कि भन्ने कुराहरूमा त समीक्षा चाहिँ भयो।
उम्, उम्, उम्। तर
कोही कुरामा कहिलेकाहीँ महिलाहरूको सन्दर्भमा कतिपय अलिकति चाहिँ महिलाहरू पीडित हुन सक्छन् भन्ने त्यो विधायिकाको पनि मानसिकताले काम गरेको, तर न्यायालयले पनि कहिलेकाहीँ त्यस्तो अब ठ्याक्कै जेन्डरै हेरेर बायसनेस त न्यायको सवालमा चाहिँ हुँदैन, त्यो गर्न पनि मिल्दैन होइन।
उम्, अँ, अँ, उम्,
किनभने न्याय जेन्डरको आधारमा होइन कि कानुनको आधारमा होइन, ऐनको आधारमा हुने कुराहरू भएको कारणले गर्दा।
उम्,
तर कहिलेकाहीँ फैसला गर्ने बेलामा कहिलेकाहीँ काम त्यो फ्याक्टरले गरेको चाहिँ हुनसक्छ। त्यो चाहिँ अब रविलाई मन नपराउने होइन, रविको एक्टिभिटिज मन नपर्ने व्यक्तिहरूले रविलाई केन्द्रित गरेर भने, त्यस्तै गरी अरू नेताहरूको पनि कतिपय मुद्दा भएका नेताहरू छन्।
उम्, उम्, उम्,
इभन माओवादीको मुद्दाहरूको विषयमा पनि माओवादीका नेताहरूको मुद्दा भएको ठाउँ पनि जलाइयो भन्ने खालको कुराहरू छ।
उम्, उम्,
अब यो एउटा मिथ्या हो। हेर्नुहोस्, कसले कहाँ के जलायो भनेको आन्दोलनको क्रममा आन्दोलन भयो, अब कसरी जल्यो, के जल्यो, प्रायोजित रूपमा भयो कि अथवा होइन स्वस्फूर्त रूपमा भयो भन्ने कुरा त भोलि जाँच आयोगले नै त्यसलाई ठहर्छ।
उम्, उम्,
तर व्यक्तिगत रूपमा यसले यो जलाउने ऊ जलाउने भन्ने चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। हामीहरूले अब यस्तो राम्रो कर्म गर्ने हो, हेर्नुहोस्, काम गर्ने हो, हामीले कानुनले दिएको होइन, हाम्रो पेसाले दिएको, हाम्रो आचार संहिताले दिएको काममा गर्ने हो। अब बाहिरी काम गऱ्यो भने त कानुन छ, प्रोसेस छ, सबै कुराहरू हुन्छ।
उम्,
तर के छ भने हामी केमा सक्षम छौँ भने हामी त्यस्तो खालको अनैतिक कार्य गर्दैनौँ होइन।
उम्,
अब राम्रो काम गर्दा गर्दा कहिलेकाहीँ कोही जस्तै पक्ष विपक्षको लड्दाखेरि पक्षबाट जित्यो भने विपक्षीले चाहिँ गाली गर्ने त्यो स्वाभाविक नै हो होइन।
उम्, अँ,
तर के हो भने हामी त न्यायको पक्षमा लड्ने मान्छे नै हो। त्यो न्यायको पक्षमा लड्दै गर्दा त्यस्तो विधि अपमानित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। राजनीति गर्नु हुँदैन भन्ने चाहिँ होइन, किनभने हामी सबै राजनीतिक प्रणाली भएको त्यो एउटा प्राणी भएको कारणले गर्दा राजनीति सबैले गर्ने हो। तर के हो भने वकिल भएर आफ्नो चाहिँ होइन वकिलको पेसा गर्ने मान्छेले चाहिँ अदालतमा जाँदा राजनीतिलाई बाहिर राखेर भित्र जाँदा चाहिँ एउटा चाहिँ विशुद्ध वकिल भएको नाताले बहस गर्नु पऱ्यो, त्यति नै कुरा हो।
अँ।
तर राजनीति गर्नु हुँदैन भन्ने चाहिँ होइन, वकिलले पनि होइन।
भनेपछि ओके, यतिखेर हामीसँग चितवनका अधिवक्ता होइन, जो चाहिँ चितवन अदालत जलेको छ है, म यही विषयमा सोध्छु अहिले यो वकिल साहबहरू कुन अवस्थामा हुनुहुन्छ होइन, अदालत किन जल्यो भनेर केही प्रश्नहरू र उत्तर चाहिँ उहाँबाट लिन चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सर,
के छ सर?
अब यही छ अहिलेको अवस्था, सबैलाई थाहा भएको अवस्था नै हो होइन। अब अदालतहरू फेरि अब रिफर्म हुँदैछन् होइन।
हजुर, यो अदालत लगभग छ नि काठमाडौँ, चितवन होइन, ठाउँ ठाउँका दले नि सर्वोच्च होइन, जल्यो।
अब
जलेपछि चाहिँ वकिलहरूको चाहिँ अदालत किन जलियो भनेर कहिले पनि वकिलहरूले खोजेनन् के, के कारणले जलाइयो जेनजी युवाहरूले भन्ने कुरा चाहिँ त्यसको चाहिँ उत्तर कहीँबाट पनि पाएन र खोजी तलास गरेको पनि देखिनँ। अब तपाईँ त अधिवक्ता हुनुहुन्छ होइन, लामो समय भयो बहस गर्दै हिँड्नु भएको छ, तपाईँको सेन्सले होइन, तपाईँको धारणाले चाहिँ अदालतमाथि किन जेनजी युवाहरूले अट्याक गरे, किन जल्यो त?
हजुर, अब यस्तो छ, ठ्याक्कै अदालत मात्रै केन्द्रित भएर जलेको अवस्था चाहिँ छैन। राज्य संयन्त्रहरू अन्य चिजहरू पनि होइन, कतिपय ठाउँमा प्रहरी कार्यालय होइन, सिडिओ कार्यालयदेखि लिएर मालपोतदेखि लिएर राज्यका अङ्गहरू जति पनि राज्यले फङ्सनिङ गर्नुपर्ने चिजहरू छन् ती सबै जलेको अवस्था छ। इभन सर्वोच्च अदालतदेखि लिएर विभिन्न जिल्लाका जिल्ला अदालतहरू, सरकारी वकिलका कार्यालयहरू होइन, विशेष गरी सरकारका विभिन्न कार्यालयहरू जलेको अवस्था छ होइन। स्थानीय तहहरूको पनि भवनहरू, इभन व्यापारीहरूको होइन, प्राइभेट सेक्टरको पनि जलेको अवस्था छ। यसमा चाहिँ ठ्याक्कै यही कारणले जल्यो भनेर चाहिँ भन्न सक्ने अवस्था त छैन। तर पनि मलाई के लाग्छ भने जुन सरकारको फङ्सनिङ गर्ने तरिका छ त्यो प्रति जेनजी जो युवाहरू हुनुहुन्छ उहाँहरूको चित्त नबुझेको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने जुन तरिकाले होइन सरकारको चाहिँ एउटा एक्सपेक्टेसन जनताले गरेको हुन्छ।
तर सरकार र न्यायालय त फरक छ नि त।
अब यस्तो छ, राज्यको शक्तिभित्रको एउटा शक्ति हो न्यायालय पनि, किनभने राज्यको शक्ति बाँडफाँडको हिसाबले होइन एउटा न्यायालय पनि एउटा चाहिँ होइन तिनवटा खम्बामध्ये एउटा खम्बा न्यायालय पनि हो होइन, अब संसद हो, त्यस्तै गरी मन्त्रीमण्डल हो होइन, यी खम्बाभित्रकै एउटा खम्बा हो न्यायालय पनि। जनताले बुझेको के हो त भन्दा अन्तिम न्याय चाहिँ न्यायालयले दिन्छ, अन्य जहाँ जहाँ जे जे भए पनि न्याय पाइएन भने पनि अदालतबाट चाहिँ न्याय पाइन्छ, आफूलाई परेको पिर मर्काको सोलुसन पाइन्छ भन्ने जुन जनताको धारणा छ त्यो पाइएन कि भन्ने पनि हुनसक्छ एउटा कुरा।
ओके।
अथवा राज्यको फङ्सनिङमा अन्य कुराहरूले पनि काम नगरेको, अदालतले पनि सँगसँगै काम नगरेको हो कि भन्ने लागेर जलेको पनि हुनसक्छ एउटा हिसाबले। अर्को हिसाबले केही चाहिँ अब अदालतले गरेका काम कारवाहीप्रति चित्त नबुझेर होइन त्यो जनताको चाहिँ एउटा चाहिँ मनमा रहिरहेको अवस्था थियो र कहाँ विस्फोटन हुने भन्दा ठ्याक्कै यो आन्दोलनको क्रममा विस्फोटन भएको हो कि भन्ने पनि छ होइन। अब यसलाई ठ्याक्कै यही कुराले गर्दा जलेको भनेर त अब अहिलेसम्म कुनै आयोगले पनि त्यस्तो कुनै चिजहरू निकालेको अवस्था छैन। आयोग त छानबिन आयोगहरू बन्दैछ होइन, अब अदालतभित्रको पनि होइन न्यायाधीशहरूदेखि लिएर हामी बारका स्टेक होल्डर होइन वकिल साहबहरू सबैजना बसेर के कसो हो, हाम्रो पनि कमी कमजोरी छ कि भन्ने कुरामा त समीक्षा हुँदै जान्छ। समीक्षा हुन्छ नै, हुन नै पर्छ, किन भन्दा यत्रो संरचनाहरू बिग्रेको छ, त्यसमा कतै न कतै हामी पनि भागीदार हौँ कि भन्ने कुराहरूको समीक्षा चाहिँ हुन्छ।
जस्तै तपाईँ आफै स्वयं बारको सदस्य पनि हुनुहुन्छ नि त, जस्तै तपाईँहरू त न्यायाधीशसँग बसेर कहिलेकाहीँ छलफल पनि गर्नुहुन्छ नि, जस्तै यो कुरा अदालत जले पश्चात चाहिँ न्यायाधीशसँग बसेर चाहिँ हुन्छ नि, न्यायाधीशहरूले चाहिँ हामीले नै सन्तुष्ट रूपमा चाहिँ न्यायालय चाहिँ अथवा न्याय दिन सकेनौँ कि होइन, जसको मुद्दा आएको थियो होइन, प्रतिवादी वादी बिच होइन भन्ने कुरा त्यस्तो आयो आएको थियो?
हजुर आएको थियो यस्तो कुराहरू। त्यो मात्रै होइन, धेरै कुराहरू आयो होइन। स्टेट नै फेलियर हो कि हामी न्यायालयको स्टेक होल्डर मात्रै फेलियर हौँ कि भन्ने कुराहरू त आयो होइन। ती कुराहरूमा होइन गम्भीर समीक्षा पनि भयो। हामीले गर्ने फैसलाहरू, हामीले गर्ने चाहिँ न्याय दिने कुराहरूमा कतै हामीले अलिकति होइन केही कुराहरूको कमी कमजोरी बनाएका छौँ कि जस्तो के छ कि भन्ने कुराहरूमा त समीक्षा चाहिँ भयो।
तर न्यायालय जेन्डर पनि हेर्छ नि होइन, कतिको लाग्छ तपाईँलाई? न्यायालय जेन्डर हेरेर पनि त फैसला गरेको छ त।
यस्तो छ, अब न्यायालयले कतिपय कुरामा कहिलेकाहीँ महिलाहरूको सन्दर्भमा कतिपय अलिकति चाहिँ महिलाहरू पीडित हुन सक्छन् भन्ने त्यो विधायिकाको पनि मानसिकताले काम गरेको, तर न्यायालयले पनि कहिलेकाहीँ त्यस्तो अब ठ्याक्कै जेन्डरै हेरेर बायसनेस त न्यायको सवालमा चाहिँ हुँदैन, त्यो गर्न पनि मिल्दैन होइन। किनभने न्याय जेन्डरको आधारमा होइन कि कानुनको आधारमा होइन, ऐनको आधारमा हुने कुराहरू भएको कारणले गर्दा। तर कहिलेकाहीँ फैसला गर्ने बेलामा कहिलेकाहीँ काम त्यो फ्याक्टरले गरेको चाहिँ हुनसक्छ।
हुनसक्छ है। जस्तै एउटा मैले प्रश्न सोधिहालेँ, जस्तै जेनजीले यो अदालत न्यायालय जलायो नि, त्यतिखेर रवि लामिछानेमाथि चाहिँ रवि लामिछानेका कार्यकर्ताले होइन अथवा रवि लामिछानेको मिसिल चाहिँ डराउनको लागि चाहिँ जलाइयो भन्ने कुरा पनि त आयो नि त। जस्तै मैले हिजो यो चितवन जिल्ला अदालतमै बुझ्दाखेरि चाहिँ रविको मिसिलको अवस्था कस्तो छ भनेर बुझ्दाखेरि चाहिँ केही केही मात्रै जले नत्र भने लगभग चाहिँ 6 मिसिल भन्नुभएको थियो कि। अब हेर्दाखेरि जस्तै सर्वोच्चमा नै रविको मिसिल जस्ताको त्यस्तै होइन, काठमाडौँ जिल्ला अदालतमा पनि जस्ताको त्यस्तै, चितवनमा पनि छ, अथवा भैरवा बुटोलमा जहाँ जहाँ मुद्दा चल्यो त्यो ठाउँमा मिसिल त अलरेडी रहेछ नि त रविको। भनेपछि रवि त यो कुराबाट त उन्मुक्ति पाइसके, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो पर्सनल्ली नै फलानाको मुद्दा फलाना ठाउँमा छ भनेर जलेको अवस्था चाहिँ होइन कहीँ पनि होइन। तर अब केही हल्लाहरू चाहिँ अब रविलाई मन नपराउने होइन, रविको एक्टिभिटिज मन नपर्ने व्यक्तिहरूले रविलाई केन्द्रित गरेर भने, त्यस्तै गरी अरू नेताहरूको पनि कतिपय मुद्दा भएका नेताहरू छन्।
रविले जलाइयो भन्ने कुरा आएको थियो।
इभन माओवादीको मुद्दाहरूको विषयमा पनि माओवादीका नेताहरूको मुद्दा भएको ठाउँ पनि जलाइयो भन्ने खालको कुराहरू छ। अब यो एउटा मिथ्या हो। हेर्नुहोस्, कसले कहाँ के जलायो भनेको आन्दोलनको क्रममा आन्दोलन भयो, अब कसरी जल्यो के जल्यो, प्रायोजित रूपमा भयो कि अथवा होइन स्वस्फूर्त रूपमा भयो भन्ने कुरा त भोलि जाँच आयोगले नै त्यसलाई ठहर्छ।
तर व्यक्तिगत रूपमा यसले यो जलाउने ऊ जलाउने भन्ने चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बाहिर यो आरोप हो, अब यो राजनीति गर्ने एउटा फन्डा पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आरोप मात्रै होइन, आरोप मात्रै। न्यायालय सुधार गर्नुका पक्षहरू के के छ? के के कुराहरूले चाहिँ न्यायालयलाई सुधार गर्न सक्छ भन्ने त्यस्तो छ पोइन्टहरू?
यस्तो छ, न्यायालयको विषयमा त अब कानुनले दिएका कुराहरूको आधारमा न्यायालयले फैसला गर्ने हो। फैसला गरेको चिजलाई जनतालाई के चाहिएको छ त भन्दा चाँडै फैसला होस्, समय डिले नहोस्, समय किनभने सबैसँग थोरै समय छ होइन, आफ्नो समय अदालत धाउँदा धाउँदा जिन्दगी गएको अवस्था पनि हामीले सुनेका छौँ नि त पहिला होइन।
हो। हो। हो।
अब अहिले चाहिँ त्यो छैन, अलि कन्ट्रोल भइसकेको छ, पहिलाको जस्तो त छैन। अनि कार्यान्वयनको पाटोहरू अलि जटिल भएको छ, कार्यान्वयन गर्न फैसला त भएको छ, तर त्यो फैसलालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा अलिकति लामो भएर ढिलासुस्ती भएर जनताले चाहिँ ट्याक्कै पाउनुपर्ने समयमा चाहिँ न्याय नपाएको जस्तो अनुभव भएको कारणले गर्दा पनि जनताहरू चाहिँ त्यो प्रति चाहिँ रुष्ट चाहिँ थिए।
जस्तै न्यायालय जल्यो होइन, अब टार्गेट भनेको न्यायाधीश र वकिलहरू पनि छन् नि त, किनभने भविष्य जुन अब 28 घन्टाको 72देखि 28 घन्टाको बिचमा यो देशै जेनजीले परिवर्तन गरे नि, त्यो मामलामा फेरि नहोला, हामी माथि नै अट्याक नहोला भन्ने कुरा त्यो त ढुक्क भएर बस्ने अवस्था पनि त छैन नि अहिले।
अब यस्तो छ
त्यसमा चाहिँ तपाईँहरू कतिको सजग हुनुहुन्छ?
होइन, हामीहरूले अब यस्तो राम्रो कर्म गर्ने हो, हेर्नुहोस् काम गर्ने हो, हामीले कानुनले दिएको होइन, हाम्रो पेसाले दिएको, हाम्रो आचार संहिताले दिएको काममा गर्ने हो। अब बाहिरी काम गऱ्यो भने त कानुन छ, प्रोसेस छ, सबै कुराहरू हुन्छ। तर के छ भने हामी केमा सक्षम छौँ भने हामी त्यस्तो खालको अनैतिक कार्य गर्दैनौँ होइन। अब राम्रो काम गर्दा गर्दा कहिलेकाहीँ कोही जस्तै पक्ष विपक्षको लड्दाखेरि पक्षबाट जित्यो भने विपक्षीले चाहिँ गाली गर्ने त्यो स्वाभाविक नै हो होइन। तर के हो भने हामी त न्यायको पक्षमा लड्ने मान्छे नै हो। त्यो न्यायको पक्षमा लड्दै गर्दा अब त्यस्तो विधि अपमानित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
है।
अब राम्रो काम गरियो भने अब त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन। अनि कोही त्यस्तै मान्छेहरू अब बिकेर भने कतिपय हल्लाहरू आउँछ नि त, कोही मान्छे बिके होइन, वादी प्रतिवादीकै मुद्दा एउटैले हेरेर बिकिदिने, वादीको तर्फबाट पैसा खाएर प्रतिवादीलाई हराइदिने होइन, त्यस्तो खालको कुराहरू त्यस्तो गरियो भने त सबैलाई डर हुन्छ। तर आफ्नो पेसामा आफ्नो आचार संहितामा रहेर काम गर्ने मान्छेलाई त्यस्तो डर हुन्छ जस्तो मलाई लाग्दैन।
हो।
र मलाई त्यस्तो अहिलेसम्म गरेको पनि छैन, गर्नु पनि पर्दैन, र मलाई त्यो विषयमा मलाई डर छैन।
डर छैन है। अब मेरो अन्तिम प्रश्न होला, अब फागुन 21 गते चुनाव हुने तर्खरमा छ भनौँ न, लगभग चाहिँ दलले आफ्नो नयाँ जसले चाहिँ दर्ता गर्नुपर्ने उसले पनि गरिसकेको छ होइन, अस्ति भर्खरै ओलीले पनि दर्ता गर्यो भनेर अनि पुरानो दलले पनि आइसकेको छ होइन।
पुरानो दलहरूले
तपाईँको विचारमा आकलनले के भन्छ, फागुन 21 गते चुनाव होला नहोला होइन, के छ, नयाँ दल शक्ति आउँछ कि अथवा पुरानै आउँछ कि?
अब यस्तो छ, अब चुनावको विषयमा त चुनाव निर्विकल्प हो, चुनाव हुन्छ होइन। चुनाव हुन्न भनेर त म भन्दिनँ, किन भन्दा अहिले जनताले चाहेको पनि चुनाव नै हो। चुनावमा सबै 80वटा दल दर्ता भयो भन्ने हिजोको न्युज थियो।
जेनजीले चाहेका त होइनन् नि चुनाव त।
अब जेनजीको विषयमा के छ भने कम्तीमा राज्य परिवर्तन होस् होइन, कम्तीमा स्टेबल आओस् होइन, कम्तीमा यहीँ बसेर खान पाउने, यहीँ बसेर चाहिँ आफ्नो चाहिँ परिवार पाल्न पाउने वातावरण बनोस् होइन, राम्रो सिस्टम आओस् भनेर चाहेको हो। त्यसको लागि पनि चुनाव अपरिहार्य हो।
हो?
चुनाव बिना यो राज्य संरचनामा परिवर्तन गर्न पनि सकिँदैन, किनभने अहिलेको मौजुदा संविधान जे छ त्यसको आधारमा अहिले राज्य चलेको छ। अब कम्तीमा संविधानमा केही कुराहरू होइन, राज्य प्रणालीको विषयमा, निर्वाचन सिस्टमको विषयमा होइन, इभन संसदको विषयमा कसरी जाने, प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुने कि अहिलेकै व्यवस्था अनुसारको हुने लगायत अन्य कुराहरू छ। त्यो चाहिँ चुनावले नै सोल्युसन गर्छ त्यसलाई।
भनेपछि यो जेनजीको विद्रोहपछिको जुन हिसाबले अन्तरिम सरकार आयो नि, भने चुनाव नै विकल्प हो त भने?
अहिले यो अन्तरिम सरकारको पहिलो टार्गेट चुनाव नै हो। अब अन्य कुराहरू त छँदैछ, सरकारले गर्नुपर्ने अङ्गहरू चलाउनु पर्ने कुराहरू चलाउँछ, तर चुनाव नगराई यो सरकारलाई पनि विकल्प छैन। त्यो चुनावले चाहिँ नयाँ म्यान्डेट दिन्छ।
छैन है। च्याउ जसरी उम्रे कि अहिले दलहरू दर्ता हुन थाले।
अब यस्तो छ, त्यो स्वाभाविक हो, यो फेरि प्रजातन्त्रमा यो लोकतन्त्रमा होइन स्वाभाविक हो, बहुदलीय सिस्टम हो होइन, मल्टिपार्टी सिस्टममा धेरै दलहरू हुन्छन्, सबैले निर्वाचनमा भाग लिन्छन्। तर के छ भने अहिले नयाँ मतदाताहरू 8 लाखदेखि 9 लाखको बिचमा आएको छ। पुरानो मतदाता एक ठाउँमा छ, नयाँ मतदाता आएको छ, अनि विगत केही समयदेखि वैकल्पिक शक्तिहरू पनि उदाएको अवस्था छ होइन। इभन रविकै अघि हामीले कुरा गऱ्यौँ, त्यस्ता शक्तिहरू होइन, हर्क बालेन जस्ताहरू होइन, स्वतन्त्र रूपमा जितेका मान्छेहरू हुनुहुन्छ होइन, अब कुलमान घिसिङ जस्ता मान्छेहरू पनि हुनुहुन्छ।
हो।
त्यो कारणले गर्दा नयाँ नयाँ व्यक्तिहरू पनि आउनु भएको छ र यो ठ्याक्कै जेनजी समूहकै साथीहरू पनि आउनु भएको छ।
यहाँ त न्यायालयमा बहस गर्न छोडेर वकिलहरूले धरी पार्टी गठन गर्न थाले कि, त्यो समस्या भयो नि त।
अब यस्तो छ, त्यो त अब अहिले भइरहेको मौजुदा पार्टीहरूप्रति विश्वास नगरै नयाँ पार्टी बनाएर कम्तीमा नयाँ सिस्टम ल्याऊँ होइन, नयाँ अब कानुन पढेको
वकिलले राजनीति गर्न थाले कि यहाँ।
यस्तो छ। वकिलले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ होइन, किनभने हामी सबै राजनीतिक प्रणाली भएको त्यो एउटा प्राणी भएको कारणले गर्दा राजनीति सबैले गर्ने हो।
तर के हो भने वकिल भएर आफ्नो चाहिँ हैन वकिलको पेसा गर्ने मान्छेले चाहिँ अदालतमा जाँदा राजनीतिलाई बाहिर राखेर भित्र जाँदा चाहिँ एउटा चाहिँ विशुद्ध वकिल भएको नाताले बहस गर्नु पर्यो, त्यति नै कुरा हो। तर राजनीति गर्न हुँदैन भन्ने चाहिँ होइन, वकिलले पनि राजनीति गर्नु
भनेपछि फागुन 21 गते हामीले भुसालजीलाई पनि के चुनावमा देख्न पाउने हो त्यसो भए?
सम्भावना चाहिँ मेरो पनि प्रबल छ। किनभने अहिलेको यो सिस्टम, अहिलेकै यो चिजले चाहिँ हामी जस्तो युवाहरूलाई इभन होइन म जेनजी समूहहरू त अलिकति माथि छु म होइन, जे हो भने हाम्रो जतिको समूह अथवा हामी जतिको युवाहरू यो देशमा केही गर्नुपर्छ भनेर बसिरहेका युवाहरूले चाहिँ खोजेको चाहिँ अबको यो चुनावबाट चाहिँ युवाहरूको नेतृत्वमा सरकार बनोस्, युवाहरूले होइन जस्तो चाहिरहेका छन् अब नेपाल कस्तो बनाउने भन्ने कुरा भिजनरी युवाहरूले चाहेको अनुसारको सरकार बन्नको लागि पनि मेरो पनि फागुन 21 को चुनावमा सम्भवतः म आफै पनि इलेक्सनमा भाग लिने सम्भावना चाहिँ बढी छ।
हो। हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ पब्लिकलाई, दर्शकलाई?
मैले के भन्न चाहन्छु भने अहिलेसम्म हामीले धेरै दलहरूलाई हेऱ्यौँ, धेरै व्यक्तित्वहरूलाई हेऱ्यौँ, पटक पटक चुनाव जिताएर पनि पठायौँ, त्यहाँबाट हामीले कस्तो रिजल्ट पायौँ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्दै अब आउने युवाहरूलाई होइन अनुभव पनि, पुरानाको अनुभव पनि समेटेर नयाँ युवाहरूलाई चाहिँ चुनावमा चाहिँ मतदान गरेर चाहिँ युवाहरू अलि सक्षम युवाहरूलाई चाहिँ जिताएर चाहिँ देशको चाहिँ मुहार फेर्नको लागि चाहिँ तपाईँहरूको एक भोट चाहिँ अत्यन्तै तपाईँको जिन्दगीको महत्त्वपूर्ण भोट हुनेछ। त्यो भोट हाल्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ विचार गरेर मात्रै मतदान गर्नुहोला भनेर चाहिँ आह्वान गर्न चाहन्छु।